के तपाईले कहिल्यै परमेश्वरलाई साँच्चै प्रेम गर्ने व्यक्तिले त्यस्तो निर्णय गरेको देख्नु भएको छ जुन तपाईलाई थाहा थियो कि यसले समस्या निम्त्याउँछ? आजको कथाले देखाउँछ कि धर्मी राजा एक अधर्मी राजासँग गठबन्धन बनाउँछ, तब के हुन्छ? तब के कस्तो विनाशकारी परिणाम आउँछ? यस खण्डको मुख्य सन्देशले हामीलाई एक गहिरो सत्य सिकाउँछ। हाम्रा साझेदारी र सम्बन्ध परमेश्वरका लागि अत्यन्त महत्त्वपूर्ण छन्, किनभने तिनीहरूले हाम्रा निर्णय र आत्मिक भविष्यलाई आकार दिन्छन्। हामी यहुदा राज्यका उत्कृष्ट राजामध्ये एक यहोशापातबाट सुरु गर्छौँ। वचनले भन्छ, प्रभु यहोशापातसँग हुनुहुन्थ्यो, किनभने उनले आफ्ना पिता दाउदको बाटो पछ्याए। उनले यहुदाभरि शिक्षकहरू पठाएर मानिसहरूलाई परमेश्वरको नियममा शिक्षा दिए। उनले मूर्तिहरू हटाएर न्याय स्थापना गरे। उनको नेतृत्वमा यहुदाले यति धेरै शान्ति र समृद्धि अनुभव गरियो कि वरपरका राष्ट्रहरूले युद्ध गर्नुको सट्टा उपहारहरू ल्याए। तर त्यसपछि एउटा महत्त्वपूर्ण गल्ती भयो। यहोशापातले इसरायलका सबैभन्दा दुष्ट राजा आहाबसँग गठबन्धन गरे। उनले यो विवाह मार्फत गरे। यो राजनीतिक कदमले आत्मिक परिणाम ल्याउने थियो। जब आहाबले रामोत गिलादसम्मको युद्धमा सहयोग माग्छन्, यहोशापात सहमत हुन्छन्, म तपाई जस्तै हुँ, मेरा मानिसहरू तपाईका मानिसहरू जस्तै हुन्। उनको श्रेयमा यहोशापातले पहिले परमेश्वरको सल्लाह खोज्न जोड दिन्छन्। जब आहाबले 400 अगमवक्ताहरू ल्याउँछन् जसले एकमतमा युद्ध समर्थन गर्छन्, यहोशापात सोध्छन्, यहाँ याहवेहका कुनै अगमवक्ता छैनन् जसलाई हामीले यसको बारेमा सोध्न सकौँ? उहाँलाई यी सजिलो अगमवाणीसँग केही ठिक छैन जस्तो लाग्छ। यहाँ मिकाया प्रवेश गर्छन्, एकजना अगमवक्ता जसले सत्यलाई सान्त्वनाको लागि सम्झौता गर्न मान्दैन। जब उनलाई अरू अगमवक्ताहरूको सन्देशसँग मेल खान दबाब दिइन्छ, उनले घोषणा गर्छन्, परमप्रभु जीवित हुनुहुन्छ, म उहाँलाई केवल उहाँले भन्नुभएको कुरा मात्र भन्न सक्छु। उनको दर्शनमा इसरायललाई गोठालाविहीन भेडाहरू झैँ छरिएको देखिन्छ र परमेश्वरले आहाबलाई फसाउन एक धोकेबाज आत्मालाई अनुमति दिनुभएको खुलासाले ती कठोर सत्यहरू देखाउँछ जुन कसैले सुन्न चाहँदैनथ्यो। यसपछि देखिन्छ मान्छेले परमेश्वरी चेतावनीलाई छल्न खोजेको दुःखद प्रदर्शन। आहाबले युद्धमा आफूलाई लुकाउँछन् भने यहोशापातलाई आफ्ना राजकीय वस्त्र लगाउन लगाउँछन्। उनले मित्रलाई आफैको लागि झुक्याउने साधन बनाए। तर परमेश्वरको वचन सत्य साबित हुन्छ, किनभने कसैले अनायासै आफ्नो धनुष तानेर आहाबलाई घातक चोट पुर्याउँछ। यहोशापात मुस्किलले ज्यान जोगाएर फर्किन्छन्। घर फर्किएपछि उनलाई अगमवक्ता येहूले परमेश्वरको तर्फबाट गम्भीर हप्की दिन्छन्, तपाईले दुष्टलाई सघाएर प्रभुलाई घृणा गर्नेहरूलाई प्रेम गर्नुहुन्छ, यसकारण याहवेहको क्रोध तपाईमाथि आएको छ। तर आलोचनामा पनि परमेश्वरले यहोशापातको मनमा भएको असल कुरा स्वीकार गर्नुहुन्छ, किनभने उनले परमेश्वरलाई खोज्न आफ्नो मन लगाएका थिए। अब यी सत्यहरूलाई आज हामीले कसरी लागू गर्न सक्छौँ? पहिलो कुरा, हामीले बुझ्नुपर्छ कि असल मनसायले पनि अविवेकी साझेदारीलाई उचित ठहर्याउँदैन। हाम्रा सम्बन्धहरू परमेश्वरका लागि महत्त्वपूर्ण छन्। दोस्रो कुरा, लोकप्रियता साँचो सत्य होइन। कहिलेकाहीँ सुविधाको कोरसभन्दा विश्वासको एक्लो आवाजले बढी साँचो बोल्छ। तेस्रो कुरा, आवश्यक पर्दा मिकाया जस्तै एक्लै उभिन सक्ने साहस हामीसँग हुनुपर्छ, चाहे त्यसको मूल्य चुकाउनु परे पनि। चौथो कुरा, परिणाम भोग्नु अघि नै परमेश्वरको चेतावनी चिन्न सिक्नुपर्छ। र अन्त्यमा सम्झनुहोस् कि परमेश्वरको अनुग्रहले हाम्रो गल्तीहरूलाई छुटकारा दिन सक्छ जब हामी उहाँको सुधारलाई नम्रतापूर्वक स्वीकार्छौँ। यस कथाको शक्ति हाम्रो आफ्नै साझेदारीका छनौटहरूसँग यसको सम्बन्धमा छ, चाहे त्यो व्यापार, सेवकाई वा सम्बन्धमा किन नहोस्। यहोशापात जस्तै मैले पनि यो पाठ व्यक्तिगत रूपमा सिकेँ। म सम्झन्छु, म यस्तो साझेदारीमा आकर्षित थिएँ जुन अत्यन्त आशाजनक देखिन्थ्यो। त्यो परियोजनामा धेरैलाई आशिष दिन सक्ने अद्भुत सम्भावना थियो। सबै कुरा कागजमा राम्रो देखिन्थ्यो र दृष्टि आकर्षक थियो।
तर समय बित्दै जाँदा मैले मेरो साझेदारको चरित्रमा केही चेतावनी सङ्केतहरू देख्न थालेँ जुन म बेवास्ता गर्न सक्दिनथेँ। यद्यपि परियोजनामा धेरै लगानी गरिसकेको थिएँ, म महत्त्वपूर्ण निर्णय सामना गरिरहेको थिएँ। सम्झौतापूर्ण साझेदारीमा बसिरहने वा सबै लगानी गुमाउने जोखिममा भए पनि टाढा जाने। त्यो निर्णयको क्षणमा येशूका शब्दहरूले मेरो हृदय छेडे। मानिसले सारा संसार हात पारेर आफ्नो आत्मा गुमायो भने उसलाई के फाइदा हुन्छ? धेरै प्रार्थना गरेपछि मैले बुझेँ, मलाई सफलताभन्दा परमेश्वरको आशिष बढी चाहियो। सम्बन्ध तोड्नु सजिलो थिएन, तर त्यो नै सही थियो। त्यसपछि परमेश्वरले मलाई यस्तो तरिकाले आशिष दिनुभयो जुन मैले कल्पना पनि गर्न सकेको थिइनँ, जसले प्रमाणित गरियो उहाँलाई सम्मान गर्नेहरूलाई उहाँले सम्मान गर्नुहुन्छ। हेरौँ, प्रश्न यो होइन कि यी सहकार्यहरूले तत्काल फाइदा दिन्छन् कि दिँदैनन्, प्राय दिन्छन्। कि यी सहकार्यहरू परमेश्वरको उद्देश्य र सत्यसँग मेल खान्छन् कि खान्नन्? जब हामी देखिने फाइदाभन्दा परमेश्वरको बाटो रोज्छौँ, उहाँले हरेक पटक आफू विश्वासिलो प्रमाणित गर्नुहुन्छ। किनभने अन्त्यमा अस्थायी फाइदाका लागि सम्झौता गर्नु ठिक छैन। हाम्रो परमेश्वरसँगको यात्रा। यहोशापातले जस्तै सिकेझैँ सत्यसँग एक्लै उभिनु नै राम्रो हो, परमेश्वरको बाटोको विरोध गर्नेहरूसँग सहकार्य गर्नुभन्दा। राम्रो खबर के छ भने हामीले गल्ती गरे पनि परमेश्वर सधैँ विश्वासिलो रहनुहुन्छ र हामी उहाँको बाटोमा फर्किँदा उहाँले हामीलाई पुनःस्थापित गर्न तयार हुनुहुन्छ।